ओके दर्शक महानुभावहरू, यतिखेर हामीसँग हुनुहुन्छ युट्युबमा एकदमै राम्रो भ्युज कमाउन सफल, त्यसै गरी उहाँलाई के भन्ने, टिकटकमा पनि फेमस, सोसियल मिडियामा पनि फेमस, त्यसै गरी हरेकतिर मिडियामा फेमस अघोरी बाबा। विशेष गरी उहाँ युट्युबमा भ्युजको त किङै हो होइन बाबा? उहाँ हुनुहुन्छ, के छ, आरामै हुनुहुन्छ?
हजुर, म आरामै छु।
सन्चै हुनुहुन्छ?
एकदम।
भक्तजनहरूको भिड लाग्दो रहेछ अहिले पनि है?
मलाई त मेरो भक्तजनहरूले पनि चाहन्छन् र मेरो जति पनि फ्यान्स फलोवरहरू पनि त्यत्तिकै छन् होइन। र म आफै देशप्रेमी भएको भएर होला मलाई नेपाली जनताले धेरै मन पराउँछन्। हजुर।
नेपाली जनताको मनमुटुमा बस्नुको कारण चाहिँ के जस्तो लाग्छ?
किनभने म देशप्रेमी छु नि त। देशमा राम्रो हुनु पर्यो, देशमा स्वास्थ्य, शिक्षा, तपाईँको अब यातायात होइन, अब रोजगारी दिन सक्ने व्यक्ति म भइदिएको भए आज सायद जनताले दुःख पाउँदैन होला जस्तो मलाई लाग्थ्यो क्या।
तपाईँलाई कहिलेकाहीँ लाग्छ म देशको लिडर हुन पाएँ चाहिँ म यो हरेक जनताको समस्या चाहिँ म समाधान गरिदिन्थेँ भन्ने जस्तो लाग्छ?
यो नर्मल हो मेरो लागि। त्यहाँ म एकचोटि तपाईँको एक महिना मैले हुने बित्तिकै आधी नेपाल त मैले सुखीमा बताइदिन्छु। 2 महिना हुने बित्तिकै यो नेपाल त पुरै डेभलप। मैले एक वर्ष हुने बित्तिकै चारै डाँडामा रेल दौडाइदिन्छु म, किनभने केबल कार दौडाइदिन्छु म। त्यतिसम्म क्यापेसिटी हो। म त्यो राजनीतिकमा आएँ भने पनि मलाई डोनेसन आएको पैसाहरू मैले देशको लागि सेवा गर्ने हो, देशमा हुने प्रगतिको लागि सेवा गर्ने हो। मैले खाने सात पुस्तालाई मैले राख्ने खालको म त्यो प्रधानमन्त्री परिनँ। त्यसका लागि त मैले भनिरहेको छु कि आम जनतालाई मलाई भोट देऊ है, बाबालाई उठा राजनीतिक पक्षमा, अनि म उठ्छु, त्यसपछि म प्रधानमन्त्री बन्छु, राष्ट्रपति बन्छु, देश कस्तो बनाउँछु हेर, आकाशमा फुल फुल्ने बनाइदिन्छु म।
बाई द वे, तपाईँ देशको नेता, लिडर अथवा भनौँ न मन्त्री, प्रधानमन्त्री बन्नुभयो भने सबैभन्दा पहिलो काम चाहिँ के गर्नुहुन्छ?
जनताको लागि सबैभन्दा ठुलो कुरा खाने पिउने भन्दा पनि स्वास्थ्यको बहुत निगरानी गर्छु म। जोसँग एउटा किडनी फेर्ने पैसा छैन भने सरकारले लगाएर उसको किडनीलाई राम्रो गरेर, उसका प्रत्यारोपण गरेर, उसलाई राम्रो जीवन दिएर अनि उसलाई कमाउन लाएर त्यसबाट म उसबाट ट्याक्स कटाएर ट्याक्सेस सम्बन्धी बनाउँछु। र स्वास्थ्य एउटा भयो, शिक्षा पाएको छैन भने शिक्षा दिन चाहन्छु होइन, रोजगारी छैन भने रोजगारी दिन चाहन्छु। हो, म चाहिँ त्यो नीति नियम कायमबाट म जान्छु। म यो होइन कि म आफू बेन्च कार मर्सडी चढेर जनतालाई चाहिँ धुलो उडाएर हिँड्ने, म त्यो चाहिँ म खालको चाहिँ मेरो सोच चाहिँ छैन। यसै पनि धुलो उडिरहेछ नि।
तपाईँ यदि लिडर बन्नुभयो भने अहिले रहेको कुनै पार्टीमा प्रवेश गरेर गर्नुहुन्छ अथवा तपाईँ आफै अर्को नयाँ पार्टी खोल्नुहुन्छ?
मेरो पार्टीको नाम जनता एक हो, प्रगतिको मार्ग हो। र म यस्ता यो कम्युनिस्ट, काङ्ग्रेस, हाँग्रेस, भाङ्ग्रेस I don't like. त्यो नाम भनेको मान्छेले राखेको, मैले भनेको संसारको नाम राख्ने हो। सत्य, विश्वास, पहिला आफूलाई बचाऊ अनि अरूलाई बचाउने हो। हो, त्यस कारणले मेरो पार्टीको नाम भनेको देश र जनताको सधैँ सेवा गर भन्ने लामो शब्द हुन्छ। काङ्ग्रेस, यो कम्युनिस्ट, यो त्यो हुँदैन। को कम्युनिस्ट, को काङ्ग्रेस गर्नु पर्यो भने गर्नु पर्यो अनि पो हुन्छ यार। नाम त मैले पिपलको पात भनिदिए नि भएको नि, बाँसको पात, लोङ्ग्रे बाँस, ठोङ्ग्रे बाँस, बागमती खोला, धुम्रे खोला, चुम्रे खोला, फेरि कपाले, लपाले, भुत्रुङ्गे, खुत्रुङ्गे, जे राखिदिने भयो नि।
तर जनताको सेवा चाहिँ गर्नु पर्यो।
जेसुकै भए पनि जनताको सेवा भोलिदेखि कायम हुनुपर्छ भन्ने जस्तो मलाई लाग्छ।
तपाईँले अहिलेसम्म कुनै पार्टीलाई भोट दिनु भएको छ कि?
मैले दिन्छु, तर मैले पहिला दिन्थेँ, अहिले दिँदै दिँदिनँ।
किन, विश्वास कहाँ टुट्यो?
मेरो विश्वास किनभने मैले अब 1000 रुपियाँ बिल तिर्नुपर्छ भाइ, बत्तीको, पानीको पैसा तिर्नुपर्छ। मैले प्रत्येक एउटा बिस्कुट किन्यो भने मेरो 5 रुपियाँ जान्छ, 2 रुपियाँ तिर्नु भन्दामा 1 रुपियाँ तिर्नु भने 5 रुपियाँ जान्छ। ग्यासमा मेरो धेरै पैसा गइरहेछ, यो ट्याक्स सबै सरकारलाई गइरहेछ, अनि मलाई के काम त्यो सरकार? मैले पालेको कुत्ता त हो। That is on the dog, bloody escape. There is not a education. There is on the cheat with everybody. There is a bloody shaking house. Nepali on the protest. There is keeping on and it's there is the bloody set on this poultry shen. Fuck up.
बाबाको इङ्ग्लिस त्यस्तै बेटर छ कि?
भन्नुहोस्।
बाबा, अहिले यो तपाईँ एकदमै देशभक्ति होइन, देशको भलो चाहने मान्छे।
हजुर। हजुर।
पछिल्लो समय अहिले एउटा के पनि भइरहेछ भने नेपाललाई चारैतिरबाट लुस्न खोजिरहेको जस्तो देखिन्छ कि विदेशीहरूको नजर चाहिँ नेपालको सम्पदाप्रति, नेपालको अलिक राम्रो राम्रो भूभागप्रति आँखा गइरहेको बेलामा भर्खरै मात्रै केही दिन अगाडि अथवा केही समय अगाडि भारतीय पत्रकार जी न्युजबाट सुधीर चौधरी नेपाल आउनुभयो र उहाँले चाहिँ नेपालको एउटा गरिमा, नेपालको एउटा शान, नेपालको पहिचान होइन, विश्वकै सबैभन्दा अल्को सगरमाथाप्रति उहाँले नजर लगाए जस्तो, अथवा उहाँले चाहिँ यो सगरमाथा चाहिँ भारतले पनि दाबी गर्नुपर्छ भने जस्तो प्रतिक्रिया, सगरमाथा जो नेपालको भनौँ न शिर माथि गएर टेकेर उहाँले त्यस्तो खालको प्रतिक्रिया दिनुभयो।
यस रेल।
तपाईँलाई यो विषय थाहा छ कि छैन?
उहाँले चाहिँ के वास्तविक चाहिँ सगरमाथा कसको हुनुपर्छ भनेर
सगरमाथालाई चाहिँ भारतले दाबी गर्नुपर्छ, यो सगरमाथा चाहिँ भारतकै एक प्रसिद्ध व्यक्तिले नापेको भएको कारणले यो भारतले पनि यसलाई दाबी गर्नुपर्छ भन्ने खालको नाम परिवर्तन गर्नुपर्छ सगरमाथालाई। अर्कै त्यो एकजना विशिष्टको व्यक्ति हुनुहुँदो रहेछ जुन सगरमाथा पहिले नाप्नु भएको रहेछ, उहाँको नाममा चाहिँ सगरमाथा राख्नुपर्छ भनेर चाहिँ उहाँले भारतीय नागरिक जो कुनै पनि अनुमति नलिकन सगरमाथामा पाइला टेकेर उहाँले यस्तो खालको भनौँ न प्रतिक्रिया दिनुभयो र यो अहिले चौतर्फी यो आलोचनाको विषय।
उहाँ चाहिँ
मिडियाकर्मी जी न्युजको प्रख्यात रिपोर्टर हुनुहुन्छ अथवा प्रख्यात सञ्चारकर्मी पनि हुनुहुन्छ, पत्रकार हुनुहुन्छ भारतको सुधीर चौधरी,
के अरे यसको नाम? हाँ, तो देख ले भाई सुधीर चौधरी, तेरी माँ किस जन्म पे पैदा किया है तू and the journalist, I wanted you and then I एकदम मैले उसलाई भनिरहेको छु होइन, होसियार रहना। तू सुधीर चौधरी, तेरी माँ की जन्म होने से पहले क्या तेरा सगरमाथा पैदा हुआ था? हमारा नेपाल को तूने इतना बड़ा जी न्यूज़ में ले जाके तेरा इंडिया का होने बड़ा बनाने की तू बहुत कोशिश कर रहा है। साला तेरी सर धड़ से अलग कर दूंगा मैं तुरंत आके, मीडिया उडिया में नहीं, सस्पेंडर राजस्थानी फिल्म में आके जैसा तेरी माँ को, तेरी बहन, तेरी इष्टि मित्री सबको काटना चाहता हूँ, ताकि तू जायज बात जो करता है, इंसान होता है, उस इंसान को सिर्फ ये बाबा मानता है अघोर। और तूने सगरमाथा को अपने हाथ में इंडिया के कहने से तेरा इंडिया भी हमारा है, कोई शक है क्या? दिल्ली हमारा नेपाल है, बम्बई लाल किला हमारा है। तू जर्नलिस्ट है, तेरा बाप जर्नलिस्ट मैं हूँ साला हरामजादे। तू नेपाल में आके हेलीकॉप्टर में जाके तेरी दौलत की दमन दिखा के हमारा नेपाली को ऐसा करता है, कल से तेरा युद्ध शुरू हो जाएगा साला जर्नलिस्ट। कोई भी इंडिया से यहाँ नेपाल में आएगा आप, मैं पता चला अभी तो मेरे को पीछे चल गया, पहले चला होता तो तेरे को वहीं पे सगरमाथा पे तेरे सर धड़ अलग करके ओम नमः शिवाय करके त्रिशूल मार के त्र्यंबक यजामहे सुगंधित पुष्टिम कर देता था। साला याद कर, ऐसा जर्नलिस्ट सुधीर चौधरी तेरी माई की लाल साला यहाँ नेपाल में आने की जरूरत मत कर, तेरा मौत जरूरी है, मौत जरूरी है। सुधीर चौधरी को मौत जरूरी छ। आम जनता यस्ता व्यक्ति आयो भने खुकुरीले टाउको काट्नुपर्छ यस्ता, त्यसलाई भन्छ गोर्खे, वीर गोर्खाली।
वीर गोर्खाली।
त्यसले कहाँबाट भतुवाएर त्यो 2 दिन का जर्नलिस्ट, तू साला तेरा माँ से पैदा होता ही तू जर्नलिस्ट बन गया था। ऊ जर्नलिस्ट बनाएको थियो
थिएन, थिएन।
वो साला हरामजादे। They are the bloody fucking assholes. They is not a journalist, they is shock of countries people are, they is the fucking ass mother assholes hole, the bitch of the mind. जर्नलिस्टले यस्तो कुरा गर्न सुहाउँदैन।
बाबामा एकदमै आँखामा, बाबाको आँखामा है एकदमै रिस देखिरहेको छ सुधीर चौधरीप्रति।
यस, किन सुधीर चौधरीप्रति मलाई रिस भइसक्यो।
अहिले
सगरमाथा उसको होइन नि त, उसले जायज कुरा गर्नु पऱ्यो, वो भी जायज बात होना चाहिए न। सगरमाथा इंडिया के होना, तेरा माँ की चौधर होना पड़ेगा साला।
यदि सुधीर चौधरी अहिले यहाँ भएको भए तपाईँ के गर्नु?
उसको काट डालता था मैं साला।
ओके, ठिक छ बाबा, तपाईँ एकदम
वो सुधीर चौधरी हो, जर्नलिस्ट हो, हमें क्या मतलब, उसका बाप का संपत्ति दौलत खा रहा हूँ क्या मैं साला। नेपाल की भूमि में हम देश प्रेमी हैं, मेरा सर धड़ से भी अलग क्यों ना हो, वो सगरमाथा हम किसी को देने वाला नहीं।
बाबाको यो खुन्ते चाहिँ तातिएको होइन, यो देश राष्ट्रप्रति उम्लिएको, राष्ट्र प्रेम उम्लेको हो।
प्रेम, यस
यो आफूभित्र रहेको राष्ट्र प्रेमलाई तपाईँले जगाउनु भएको हो होइन?
होइन, यो नेपाल में जो भी आए अपना घूम के जाना है, ब्यूटीफुल कंट्री को दर्शन करना है, श्री पशुपतिनाथ को दर्शन करना है।
करो
और पशुपतिनाथ मेरा इंडिया का बोलने का नहीं है, And understanding they all of India on the desk.
नहीं।
I request, there is a Nepal holy place. They only one, this is a place who is one need only Nepali, no Indians. Indian different country. There is power is blood is fucking. There is no knowledge, no education. They only one day he is at the hardest, only capture, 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 suck money. There is a snuts. I don't like. किनभने म इन्डियाले, इन्डिया भनेको पहिले ब्रिटिसले लिएको हो, इन्डियाको केही पनि छैन। रेल ब्रिटिसले चलाएको हो, हरेक कुरा ब्रिटिसले चलाइदिएको हो त्यहाँ। इन्डिया भी कुछ भी नहीं है, इन्डिया भी तू भतुआ है, भतुआ। भतुआ भनेको एक चावल खाने वाला, कच्चा चावल खाने, सूखा रोटी खाने वाला का इंसान का दिमाग भी सूखा हो जाता है। के चौधरी बोला इसका नाम क्या?
सुधीर चौधरी।
सुधीर चौधरी हरामजादे, तू हमारा नेपाल माउन्टेन को तू अपना बनाना चाहता है इंडिया का, तेरा सर धड़ से अलग चाहिँ नहीं हो जाए। इंडिया में भी नेपाल आर्मी बहुत है, आम नेपाली आर्मी गोर्खाली। यसले हाम्रो सगरमाथालाई यसले इन्डियाको भन्न चाहन्छ, यसको टाउको काट, तिमीहरू त्यहाँ गएर जागिर खाएको छस् भने पनि, इन्डियाको भतुवा भएर जागिर खाछस् भने यो सुधीर टाउको मलाई चाहियो तुरुन्त, यहाँ तुरुन्त मलाई चाहियो। आम जनताले मलाई इन्डियामा छरेर बसेकादेखि लिएर शरणार्थी भएर गरेर बसेका भए पनि यो कुरा गर्ने होइन। पत्रकारले पत्रकारको कुरा, भित्री कुरा बाहिर निकाल्नुपर्छ, होइन?
सही कुरा दिनुपर्छ होइन?
सही कुरा और सही बात करना चाहिए। तेरा नाम कंट्री मेरा है, वो है, तू कोई भौगोलिक वाला नहीं है। इसी कारण तू जर्नलिस्ट है, जर्नलिस्ट में बैठ, वरना तेरी मौत जरूरी है।
बाबा, अब मैले यसलाई यो प्रसङ्गलाई थोरै मोडेँ है। तपाईँ जुन बेला तपाईँ कलेजमा पढ्नुहुन्थ्यो, मैले तपाईँको एउटा भिडियो हेरेको थिएँ।
हजुर।
तपाईँ एउटा गुड सिङ्गर पनि र गुड पर्फर्मर पनि हो।
हजुर।
किनभने त्यो समयमा तपाईँले जुन स्टेज पर्फर्मेन्स नाच्दै गर्नुहुन्थ्यो नि, सायद त्यो समयमा तपाईँ एक्लो हुनुहुन्थ्यो जस्तो लाग्छ त्यस्तो पर्फर्मेन्स दिने।
हजुर।
त्यो भिडियो मैले धेरै वर्ष अगाडिको, जुन बेला तपाईँ यो रूपमा हुनुहुन्न थियो, यो गेटअपमा हुनुहुन्न थियो, तपाईँ सानै पनि हुनुहुन्थ्यो त्यतिखेर होइन?
हजुर।
तपाईँले स्टेज पर्फर्मेन्स यस्तो राम्रो दिनुभएको थियो, जुन भिडियो केही समय अगाडि भाइरल पनि बनेको थियो। तपाईँ डान्स गर्दै गाउँदै पप गाउँदै गर्नुभएको थियो। आज फेरि त्यो रूप म अलिकति हेर्न चाहन्छु।
अब त्यो रूप त भाइ अब जति टिभीहरूमा देखेको छ होइन, अब अहिले पनि हाम्रो त यस्तो गइहाल्छ होइन। तर हामी भनेको कस्तो भनेदेखि राजनीतिक, बिजनेस, स्वास्थ्य, यातायात, अब जस्तो भनौँ न तपाईँको अल इन्जिनियर के म तपाईँको बाटो बनाउने इन्जिनियर पनि मै हुँ। अन the professor भनिन्छ यसलाई है। कुन चाहिँ प्रोफेसर हो त? त्यो सबको प्रोफेसर म हो। नेपालको ओन्ली वान व्यक्ति भनेकै मै हुँ। होला मलाई कमेन्ट छान्ला, भतुवा दाल भात खान नपाउनेले कमेन्ट छान्ला र त्यो रन्डीको बच्चाले हान्छ है भाइ, म रियल भनिदिन्छु। मलाई युट्युबमा कमेन्ट छान्यो भने रन्डीको बच्चा हुन्छ, रियल कुरा गरिदिन्छु। I am a true peoples.
राम्रो कमेन्ट गर्नु पर्यो।
मैले जनतालाई के भनिरहेको छु र सोच समझ गरेर हाल। यहाँ दाल भात खाएर यहाँ गरेर ऊ गरेर मलाई कमेन्ट छान्छन् भने रिप्लाई त रन्डीको बच्चा हो। रन्डी भनेको थाहा छ? 10 जनासँग सुत्ने, अलमल्ल गोत्र बहुसत्र भन्नेले मात्रै त्यो कमेन्ट छान्छ क्या। नेपाल प्रेमीले कहिले पनि हान्दैन, बाबाको राइट कुरा हो भन्न चाहन्छु। त्यस कारणले मलाई नराम्रो कमेन्ट्स चाहिँ जनताले नहान, किनभने तँसँग मैले 5 पैसा यहाँ दुनियाँले डोनेसन उठाए जस्तो खाएर हिँडेको छैन, मेरो आफ्नै सम्पत्तिले खाएको छु। मैले एउटा तिम्रो इन्टरटेनमेन्ट र जनतालाई के हो भइरहेछ भन्ने कुरा मैले दिएको मात्रै हो। त्यस कारणले मलाई कमेन्ट छान्छ भने रन्डीको छोरा बार बार भन्छु म। मलाई धेरैचोटि कमेन्ट छानिसकेको छ, नराम्रो कमेन्ट रन्डीको छोरो हो। जति पनि अहिलेसम्म मलाई कमेन्ट छानेको छ रन्डी बेस्याको छोरो मात्रै हुन्छ। सद्दी आमाको बच्चाले पहिला युट्युब हेर्छ, अनि उसले चिन्तन मनन गर्छ, अनि गमन गर्छ, अनि बाबाले सही भन्नुभएको रहेछ भनेर उसले राम्रो कमेन्ट्स गर्छस् पनि त देउताको बच्चा होस्, नेपाल आमाको बच्चा होस्, होइन? होइन भने त पनि बिकाउ विदेश, देश विदेशमा बस्ने दुनियाँ यो रन्डीको बच्चाहरूको कुरा विश्वास हुँदैन भाइ। That's I am really रन्डी भनेपछि म त्यतिसम्म घृणा गर्छु क्या फेरि।
अन्तिम शब्द नै हो त्यो।
हजुर।
बाबा, एउटा थोरै गीत बाबाको मुखबाट, त्यो जुन समयमा तपाईँले गाउनुहुन्थ्यो पप तरिकाले, त्यही तरिकाले।
जिन्दगीको हरेक यात्रामा मानिसहरू, म एउटा कविता जस्तो भनिदिन्छु होइन, मानिसले सधैँ राम्रो गर्नुपर्छ क्या, राम्रो सोच विचार राम्रो। मैले तपाईँलाई भेट्ने, हाय भाइ नमस्कार, के छ तपाईँको जिन्दगी ठिक छ, अनि तपाईँले के छ भनेर सोध्ने हो, तपाईँले मलाई सोध्ने हो, दिने त्यो मुझे बौलाहरू I don't like. Nepali समाजमा त्यो छ र मधेसीको समाजमा त्यो छ। म डिफ्रेन्स टाइपको मान्छे हो क्या।
म भनेको एउटा ब्रिटिसले पनि मलाई सक्दैन क्या, मेरो रिपुटेसन र मेरो डिसिप्लिनमा क्या। Then I didn't need on the discipline. त्यस कारणले जिन्दगीमा अब म गीत त के गाउने होइन, गीत भनेको अहिले लफड फफड, अब मलाई यस्ता हजार कलाकार आयो ब्ला ब्ला, यता मुजी भतुवा बाजा कता माजा कता चाजा कता सब ठोक साला काम छैन। देश सुधार्ने मान्छे आउनु पर्यो, म यो चाहन्छु होइन। गीत भनेको मेरो कन्सर्टमा इन्भाइटेसन गर्छ मेरो भक्तहरूले भन्ने कुरा छुट्टै छ, त्यो गाउँला हो होइन। होइन भने के छ भने जिन्दगी खोला बग्छ आज, बर्खा अविरल आउँछ, भोलि सुक्छ। अविरल वर्षा हो तिम्रो बगाइ लान्छु माया, खोला सुके तिम्रो सुके बगर माया। धोका हो, के हुनेवाला छ? त्यस कारणले आम नेपाली जनतामा गीत, बाजा, नाच यस्ता जब भने भतुवा कुरा मलाई गर्नु पर्दैन होइन। मलाई यो पनि भन्न, सब बन्द, डिस्को बन्द, नाचगान बन्द, मादल बन्द, खैजडी बन्द, गिटार बन्द, सारङ्गी बन्द र वीणासहित बन्द मेरो लागि चाहिँ है। फेरि मैले बन्द गर्न चाहन्छु। जनतालाई लट्ठी हानेर 1 घन्टा काम गऱ्यो भने 100 पाउँछ भने 10 रुपियाँ उसको ट्याक्स काट्छु म। म सरकार त्यो हो, म त्यो सरकार बन्न चाहन्छु क्या, अनि देश डेभलप गर्ने हो। त्यस कारण आम जनतालाई तपाईँहरूले जतिसुकै भन्नु, आजसम्म जोगिङ सोगिङ भनेको छ होइन, तर मलाई यस्तो चाहिँ मन पर्दैन, किनभने I'm a develop man हो क्या। मलाई यो त भतुवा सतुवा कुरा, कमेन्ट्स हान्ने, खान नपाएर दुई टुक्रा सेकुवा टोकेर होला होटेलमा, अनि कमेन्ट्स हान्ने, अनि भात घिचिरा गु घिच्या जस्तो कमेन्ट्स हान्ने, अनि यहाँ चेलीबेटीसँग बसेर ए बाबालाई हान्दैन भनेर कमेन्ट्स हान्ने, आमासँग बसेर बाउसँग बसेर यसरी मुजी कमेन्ट्स चाहिँ मलाई नहान, म रियल कुरा गरिदिन्छु। मुजी भनिदिन्छु, के मुजी, को मुजी, मुजी भतुवा मसँग आइज न, म दिनमा 1000 कमाउँछु फुकेर भनेदेखि कोही व्यक्ति सक्छ त्यस्तो? मास्टर माइन्ड हुनु पऱ्यो नि त। आफ्नो जीवनमा नेपालीले आफूले नोकर बनेर भतुवा बनेर जागिर खाँदछ भने त्यस्ता व्यक्तिलाई नै भतुवा बनेको, पतुर बनेको। अब म यहाँ बसिरहेको छु, आनन्दले दाल भात खाइरहेको छु त, अब बिरामी आउँछ मेरो ओके छ, मास्टर माइन्ड फर्मुला हो।
मास्टरमा फर्मुला,
आम जनतामा पनि त्यो फर्मुला हुनु पर्यो, एउटा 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 एउटा,
अनि मात्रै देश विकास हुन्छ, जनताले सुख पाउँछ।
अनि अरूले बनाइदिए बाटोमा घुर्र दौडेर हुन्छ, आफू बनाउनु पर्यो नि बाटो हो।
हो,
यो जनता सधैँ गुरु छ। त्यस कारणले जबसम्म म प्रधानमन्त्री र यो देशको राष्ट्रपति बन्दिनँ नि, म राष्ट्रपति प्रधानमन्त्री भयो भने यही लुगा लाउने हो मैले, कारै चढे पनि म यही लुगा, गेटअप चेन्ज हुनेवाला छैन, यत्तिकै हो, रफ हो नि।
गेटअप चेन्ज हुँदैन।
गेटअपले गर्ने हो र माइन्डले गर्ने हो, माइन्डले डेभलप गर्ने हो।
बाबा रक्स होइन, बाबा रक्स
कोट प्यान्ट सुरुवाल यहाँ छ दिएर त्यो भत्ता मुजी, काम नलाग्ने मुजी। अहिले यहाँ घाटमा आइजो, घाटमा, मेरो घाटमा आइजो, रोमन अक्षरले लेटर लेखाउँछु, पुरा क्राबिट अक्षर हो, एउटा रस्सु दुर्गन्ध नभेटिकन, कोही गाड सार नराखिकन यहाँ आएर लेटर लेख्नु पर्यो, अनि त्यसलाई मान्दछ त्यसले देश भन् ओपन च्यालेन्ज।
यो ओपन च्यालेन्ज बाबाको तर्फबाट।
यस, फेरि फेसन 24 राष्ट्रको भाषामा 2 4 5वटा भाषा त मैले जानेको छु। अब प्रधानमन्त्री भएपछि 24 राष्ट्रको भाषा जान्नु पर्यो नि त। अनि इन्भाइटेसन गर्छ, 24 राष्ट्रको भाषा नजाने प्रधानमन्त्री हुन्छ।